मसँगै तपाईहरू पुस्तक प्रकाशको 13औं अध्याय पल्टाउनुहोस् र आज हामीहरू 11 देखि 18 खण्डमा हेर्नेछौँ। परमेश्वर वचनबाट धेरै महत्त्वपूर्ण खण्डमा हामी अहिले छौँ। हुन्छ, यतिखेर हामीहरू पढ्नेछौँ प्रकाश पुस्तक 13औं अध्याय 11बाट 18। अनि मैले अर्को पशुलाई पृथ्वीबाट निस्कँदै गरेको देखेँ, अनि भेडाको पाठो जस्तो त्यसका दुईवटा सिङ थिए, अनि त्यो अजिङ्गर जस्तो बोल्थ्यो, अनि त्यसले पहिलो पशुको सारा अधिकार त्यसको सामु चलाउँछ। अनि पृथ्वी र त्यसमाथि बस्नेहरूलाई पहिलो पशुलाई दण्डवत गर्न लाउँछ, जसको मृत्युसम्म पुर्याउने चोट निको भएको थियो। अनि त्यसले ठुला ठुला चिन्हहरू देखाउँछ, यहाँसम्म कि त्यसले मानिसहरूकै सामु आकाशबाट पृथ्वीमाथि आगो झार्छ। र पृथ्वीमाथि बस्नेहरूलाई जुन पशुलाई तरवारको चोट लागेको थियो र जुन चाहिँ बाँच्यो त्यस पशुको मूर्ति बनाऊ भन्दै त्यसले त्यस पशुको सामु देखाउन भनी त्यसलाई दिइएका चिन्हहरूद्वारा पृथ्वीमाथि बस्नेहरूलाई धोका दिन्छ। अनि त्यस पशुको मूर्तिले बोलोस्, साथै त्यस पशुको मूर्तिलाई पूजा नगर्नेहरू सबैलाई मारिने गराओस् भनेर त्यसलाई त्यस पशुको मूर्तिमा सास हाल्ने अधिकार दिइयो। अनि त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र कमराहरू सबैलाई तिनीहरूको दाहिने हातमा अथवा तिनीहरूका निधारहरूमा एउटा निशान लगाउँछ। जससँग त्यो निशान, त्यस पशुको नाम वा त्यसको नामको सङ्ख्या छ, यो बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गराउँछ। बुद्धि यहाँ छ, जससँग समझ छ उसले त्यस पशुको सङ्ख्याको हिसाब निकालोस्, किनकि यो एकजना मानिसको सङ्ख्या हो, अनि त्यसको सङ्ख्या चाहिँ 666 हो। र आज हामीले यस खण्डमा दोस्रो पशुको बारेमा हेर्दैछौँ। यस अगाडिको खण्डमा हामीले पहिलो पशुको बारेमा हेरेका थियौँ र पहिलो पशु बडो अनौठा थिए, त्यसका धेरै टाउकाहरू थिए, धेरै सिंहहरू थिए। कति टाउकाहरू थिए, कति सिंहहरू थिए? त्यसका 7 टाउकाहरू थिए र त्यसका 10 सिंहहरू थिए र 10 सिंहहरूमा 10 मुकुटहरू लगाइएका थिए र ती सिंहहरूमाथि ईश्वर निन्दाका नामहरू त्यसमा लेखिएका थिए अथवा टाउकाहरूमा निन्दापूर्ण नाम भएको थियो। र उनी चाहिँ समुद्रबाट निस्केको देखियो। समुद्र अस्थिर हुन्छ, संसार अराजकताले अस्थिर भइरहँदा एउटा शक्तिशाली शासकको उदय हुन्छ। जब अस्थिरता हुन्छ देशमा, त्यहाँ निरङ्कुश शासकको आवश्यकता पर्न जान्छ। निरङ्कुश शासक त्यहाँ आउने अवस्था हुन्छ। यसैले हामी मिलिजुली अघि बढ्नुपर्छ। अस्थिरता भयो भने के हुन्छ? एकदमै निरङ्कुश शासकको उदय हुन्छ। जब देशमा अर्थात् एकीकरण पछाडि पृथ्वीनारायण शाह र उनका छोरा बहादुर शाहको नेतृत्वमा जब एकीकरण सम्पन्न भए, त्यसपछि दरबारमा समस्या भयो। दरबारमा शक्ति सङ्घर्ष सुरु भयो। विभिन्न चाहिने समूहहरूको, घरानाको जब चाहिने सङ्घर्ष सुरु भयो, आन्तरिक कलह, तब जङ्गबहादुरको आवश्यकता पर्यो। जङ्गबहादुरले 104 वर्षमा कसैले चुइक्क बोल्न दिएन। यसकारण प्रियहरू, अन्तिम समयहरूमा राजनीतिक अस्थिरता बढ्दै जान्छ। सारा विश्वभरि नै राजनीतिक अस्थिरता, कसैले कसैलाई मान्दैन, पूर्वले पश्चिमलाई मान्दैन वा पूर्वीय शक्तिले पश्चिमा शक्तिलाई मान्दैन, पश्चिमाले पूर्वलाई मान्दैन। विश्वको जुन चित्र आज त्यही हामी देख्छौँ। उत्तरले दक्षिणलाई मान्दैन, दक्षिणले उत्तरलाई मान्दैन र यस किसिमको तरल अवस्था अहिले पनि देखिन थालेको हामी देख्छौँ, हैन? शक्ति केन्द्रहरू विभाजित भएको देखिन्छ।
र अब यसले चाहिँ यही रूपमा अघि बढ्दै बढ्दै जाने क्रममा सारा विश्व अस्थिर हुने अवस्था सृजना हुन्छ। र अस्थिरताको बीचमा समुद्र जस्तै संसार अस्थिर भइरहेको अवस्थामा समुद्रबाट एउटा पशुको उदय भयो, जसका 7 टाउकाहरू थिए र 10 सिंहहरू थिए। र ती 10 सिंहहरू 10 राजाहरू हुन् भनेर बाइबल आफैले व्याख्या गरेको छ। र यस किसिमको चाहिँ पशुको चाहिँ उदय हुन्छ। उनको चरित्र बडो विचित्रको हुनेछ। उनी चितुवा जस्तै देखिन्छ, ज्यादै स्मार्ट देखिन्छ, ज्यादै चाहिँ फुर्तिला देखिन्छ, ज्यादै चलाक पशुको रूपमा देखिन्छ। भालुका जस्ता उनका खुट्टाहरू थिए, ज्यादै बलिया खुट्टाहरू, उसले बजारेपछि बज्रिने, धुलो पिठो हुने शक्तिशाली पशु भालुका जस्ता उनका खुट्टाहरू थिए। र उसका मुख सिंहको जस्तो थियो, ज्यादै डरलाग्दो आवाज निकाल्न सक्ने, ज्यादै प्रभावशाली, डरलाग्दो, एकदमै भयभीत बनाउने खालको उनको मुहार थियो। कसैले शिर ठाडो गरेर हेर्न सक्दैन थिए। यो अनौठो पशु थिए र यिनका बारे यस किसिमको उल्लेख भएका छन्। र ईश्वर निन्दक थियो। उसको अर्को समस्या के त भने ईश्वर निन्दक, परमेश्वरलाई मान्दैन थिए, परमेश्वर छैन, परमेश्वर म नै हुँ भन्थे। यिनी ईश्वर निन्दक थिए। र यिनले 42 महिनासम्म काम गर्ने अधिकार प्राप्त गरेका थिए। 42 महिना काम गर्न परमेश्वरले अनुमति दिनुभयो। अहो, यिनको राज्य कति डरलाग्दो हुन्थ्यो होला। त यिनले अधिकार प्राप्त गरेका छन् र यिनले पवित्र जनहरूसँग युद्ध गर्नेछन् र उनीहरूलाई जित्नेछन्। पवित्र जनहरूलाई, परमेश्वर जनहरूलाई, सत्यतालाई पक्रनेहरूलाई यिनले जित्नेछन्। तिनलाई चाहिँ लखेट्नेछन्, तिनलाई मार्नेछन्, कैद गर्नेछन्, अनेक गर्नेछन्। र सबै कुलहरू, भाषाहरू र जातिहरूमाथि अधिकार प्राप्त भएका उनी पृथ्वीका शासक हुनेछन्। पृथ्वीमा हुनेहरू सबैले उसलाई पुज्नेछन्, नपुज्नेहरूलाई बडो अप्ठ्यारो हुनेछ। र पवित्र जनहरूमा कसैलाई कैदमा लगिनेछ, कसैलाई मृत्युदण्ड दिइनेछ। अब किन्न वा बेच्न उनको नाममा बनाइएको छाप उनको दाहिने हातमा, मानिसहरूले आफ्नो दाहिने हातमा वा निधारमा लगाउनु पर्ने हुन्छ। यस किसिमको एउटा पशुको बारेमा हामीले यस अगाडि हेरेका छौँ। र आज हामीले दोस्रो पशुको बारेमा हेर्दैछौँ। र यस दोस्रो पशुको बारेमा प्रकाशको पुस्तक 13 अध्याय 11 पदमा लेखिएको छ, मैले अर्को पशुलाई, अर्को पशु त परमेश्वर नजरमा पशु, मानिसको नजरमा पशु होइन, ईश्वर हो। अघिल्ला पशु पनि ईश्वर हो, ज्यादै सम्मानित व्यक्ति हो, ज्यादै भाइरल मान्छे हो, सबैले मानेका, सबैले सम्मान गरेका, है त। सबै अनलाइनहरूमा, सामाजिक सञ्जालहरूमा उसका कुराहरूले छाउनेछन्, उसको प्रभाव यसरी पर्नेछ सारा विश्वमाथि। त परमेश्वर नजरमा मात्रै ऊ पशु हो। यस दोस्रो पशु पनि परमेश्वर नजरमा पशु हो, तर मानिसको नजरमा होइन। उनी महान भविष्यवक्ता हुन्, ज्यादै महान भविष्यवक्ता, महत्त्वपूर्ण भविष्यवक्ता। प्रकाश 16:13 उल्लेख भएको छ। त मानिसहरूले उसलाई भविष्यवक्ता भन्नेछन्, भविष्यवक्ता, तर परमेश्वर नजरमा झुटा भविष्यवक्ता। त यहाँ लेखिया छ प्रकाश 16:13, अनि मैले त्यस अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट र त्यस झुटा भविष्यवक्ताको मुखबाट निस्केका भ्याकुताहरू जस्ता तीनवटा अशुद्ध आत्माहरूलाई देखेँ। यस झुटा भविष्यवक्ता को हो? तिनै दोस्रो पशु। यसरी यिनलाई चाहिँ नि झुटा भविष्यवक्ता भनेको छ। 19:20 तपाईँ हेर्न सक्नुहुन्छ, प्रकाशको 19 अध्याय 20 पदमा लेखिएको छ, त्यो पशु पक्राउ पर्यो र त्यसको साथमा त्यो झुटा भविष्यवक्ता पनि, जसले त्यसको सामु चिन्हहरू देखाउँथ्यो, जसद्वारा यसले त्यस पशुको निशान लिनेहरू र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई धोका दिन्थ्यो। अनि यी दुवै गन्धकले जलिरहेको आगोको तालमा जिउँदै फालिए। यसबाट स्पष्ट हुन्छ यस दोस्रो पशु चाहिने झुटा भविष्यवक्ता थिए, किनकि यिनै झुटा अथवा दोस्रो चाहिने पशुले चाहिने अघिल्लो पशुको मूर्ति बनाएको छ र अनेक चिन्ह चमत्कार गरेको छ र मानिसहरूले त्यस अघिल्लो पशुलाई पुज्ने तुल्याएको छ। यसर्थ यो दोस्रो पशु चाहिँ नि अरू कोही नभएर मानिसको दृष्टिमा महान भविष्यवक्ता, तर परमेश्वर दृष्टिमा झुटा भविष्यवक्ता थिए। र यहाँ लेखिएको छ प्रकाश 13:11 पदमा, अनि मैले अर्को पशुलाई पृथ्वीबाट निस्कँदै गरेको देखेँ, अनि भेडाको पाठो जस्तो त्यसका दुईवटा सिङ थिए, अनि त्यो अजिङ्गर जस्तो बोल्थ्यो। यसरी यहाँ उल्लेख भएको छ कि उनी चाहिँ नि पृथ्वीबाट निस्केका थिए, जबकि अघिल्लो पशु चाहिँ समुद्रबाट निस्किया हो। समुद्र अस्थिर हुन्छ तर पृथ्वी स्थिर हुन्छ। र यिनै चाहिँ नि मानिसहरूको विश्वासका पात्र, सम्मानित धार्मिक नेता, अगुवाको रूपमा देखिन्छ। यसकारण यिनलाई भविष्यवक्ता भनी। भविष्यवाणी कसले गर्छ? कुनै राजनेताले गर्दैन, कुनै धर्मगुरुले गर्छ। र यिनले चाहिँ नि यस प्रकारले यिनी चाहिँ नि पृथ्वीबाट आएको देखिन्छ। अर्थात् जनविश्वास छ यिनमाथि, यिनीमाथि जनविश्वास र स्थिर प्रकृतिका मानिसहरू बीचबाट यिनको उदय भएको छ। यिनी धार्मिक नेता हो, यिनी अगमवक्ता हो, विश्वले मानेको तात्कालीन समयको अगमवक्ता हो र यिनी चाहिँ विशेष खालका व्यक्ति हो। र अघिल्लो पशु समुद्रबाट निस्के, उनी राजनीतिक नेता हुन्। राजनीति अस्थिर हुनेछ, विश्व राजनीति बडो चाहिँ अस्थिर हुनेछ। तर मानिसहरू ती दिनहरूमा पनि देवताप्रति विश्वास गर्छ, उनीहरूको आस्थामा उनीहरू जोड दिन्छन् र यिनै किसिमको अवस्थामा यिनको उदय भएको देखिन्छ। यिनी पृथ्वीबाट आयो, पृथ्वी स्थिर खालको हुन्छ, चलायमान हुँदैन। र यस प्रकारले चाहिँ देखिन्छ यिनको उदय फरक स्थान फरक पृष्ठभूमिबाट आएको छ। राजनीतिक नेताहरूको स्थिति अस्थिर हुन सक्छ, कुन बेला मारिन्छ, कुन बेला के हुन्छ थाहा हुन्न, तर धार्मिक नेताहरू स्थिर खालका हुन्छन्। जनतामा उनीहरूमाथि विश्वास हुन्छ र उनीहरू थायी प्रकृतिका हुन्छन् अथवा स्थिर प्रकृतिका हुन्छन्। यसकारण यो अघिल्लो पशु र पछिल्लो पशु बीचमा अन्तर छ तिनको उद्गमको सवाल, उदयको सवाल, कहाँबाट उदय। र अब यस दोस्रो पशुको सवालमा के उल्लेख छ भन्दाखेरि त्यसका दुईवटा सिङ थिए, त्यसका दुईवटा सिङ थिए, भेडाको पाठोको जस्तो सिङ थिए। अब सिङले पनि अधिकार देखाउँछ, सिङले अधिकार देखाउँछ, सिङले पनि अधिकार जनाउँछ। र हेर्दा चाहिँ भेडाको पाठो वा थुमाको जस्तो सिङ देखिन्थ्यो, तर वास्तवमा यिनै चाहिँ नै असली थुमा थिएन। यिनले थुमाको जस्तो स्वरूप धारण गर्न खोजेको छ, त असली चाहिँ नै थुमा त यिनै थिएन, फरक छ। थुमाको स्वभाव फरक छ। थुमा कम बोल्थे। यसै 53ले उल्लेख गरेको छ, थुमा चाहिँ नै उन कत्रनेहरूको सामु वा उन कत्रनेका सामु भेडा लाटो भए जस्तै म लाटो हुनुभयो। असली थुमा कम बोल्नुहुन्थ्यो, असली थुमा सत्य बोल्नुहुन्थ्यो। त यिनै चाहिँ नै प्रभावशाली वक्ता थिए, सारा संसारका सामु नतमस्तक भाषण दिन्थे र साथै यिनी झुट बोल्थे। सारा संसारले अघिल्लो पशुलाई ढोग्ने गराउँथे। यिनी झुटा हुन्, यिनी झुटा अगमवक्ता हुन्। तथापि यिनका चाहिँ नै के थिए त भन्दा सिंहहरू थिए। यद्यपि यिनी बोल्नमा ज्यादै सिपालु, अत्यन्तै प्रभावशाली थिए। शैतान पनि बोल्नमा सिपालु छ। उसको बोल्ने सिपको कारणले आदमलाई अनि हवालाई फसाएको हो। उनको बोल्ने सिपको कारणले जाति जाति फसेका हुन्। र शैतान बोल्न ज्यादै सिपालु छ, ठाउँ अनुसार उसले काम गर्छ, व्यक्ति अनुसार व्यवहार गर्छ उसले। र यस व्यक्तिमा पनि बोल्नमा निपुणता छ, प्रभावशाली ढङ्गमा उसले सारा विश्वलाई नतमस्तक पार्ने गरी उसले बोल्छ। र अब संसारै उनको कुरामा नतमस्तक हुने थिएन, संसारले उसको कुरा सुन्छ।
यसरी यस खण्डमा मुख्य रूपमा यिनै पशुको बारेमा उल्लेख भएको छ, यिनको गतिविधिको, जसले अघिल्लो पशुको चाहिँ देवत्वकरण गर्ने काम गर्छ। उनी महान हुन्, उनी मरेका थिए, हैन, मरिसकेका थिए आदि इत्यादि अनेक भनेको होला, तर जीवित भएको छ। उनी महान मसीह हुन्, वास्तविक मसीह हुन्। यसरी उसले सारा विश्वलाई नतमस्तक पार्नेछ र शैतानले बोल्न जानेको छ, ऊ सिपालु छ, बडो धर्मी निर्दोष पाठो जस्तै देखिन्थे, तर परमेश्वर थुमाभन्दा यिनी फरक थिए। यिनले झुट बोल्थे, यिनले मूर्ति पूजा गर्थे, मूर्ति पूजाका लागि यिनले सारा संसारलाई ठग्ने काम गरेका थिए। र यिनका चाहिँ दुई सिंह थिए, थुमाको जस्तै। सिंहले अधिकार जनाउँछ, अथवा यिनले चाहिँ नि साँच्चै अधिकार चलाए। यहाँ भनेको छ 12 पदमा, अनि त्यस पहिलो पशुको सारा अधिकार त्यसको सामु चलाउँछ। अघिल्लो त्यस राजनेता, अघिल्लो पशु मानिसको नजरमा राजनेता, महान शक्तिशाली मसीहा, जसले अनेक युद्धहरूलाई समाधान गरे, इसरायल अरब युद्धलाई समाधान गरे, इसरायल अरब झगडालाई समाधान गरे, देखि लिएर सारा विश्वलाई नतमस्तक तुल्याए। अब तिनको सारा अधिकार यिनले चलाउँदो रहेछ। यस खण्डमा अघिल्लो पशुले केही बोलेको छैन, केही गरेको छैन, जे गरेको छ यो दोस्रोले गरिरहेछ। यिनमा दुई सिंहहरू थिए, यिनमा अधिकार थिए, विशेष खालको अधिकार थिए यिनमा। र अघिल्लो पशुको सारा अधिकार यिनले प्रयोग गर्थे। र वास्तविक थुमाका 7 सिंहहरू छन्, परमेश्वर थुमाका 7 सिंहहरू छन्, तर यिनका चाहिँ दुई सिंहहरू मात्रै छन्। 7 सिंहहरू प्रकाश 5 अध्याय 6 पदमा तपाईँले हेर्नुभएको छ अगाडि, प्रकाश पुस्तक 5 अध्याय 6 पदमा, अनि मैले हेरेँ, अनि हेर त्यस सिंहासन र ती 4 जीवित प्राणीहरूको माझमा र ती प्राचीनहरूको माझमा मारिनु भएको जस्तो एउटा थुमा उभिरहनु भएको थियो, जसका 7वटा सिंहहरू र 7वटा आँखाहरू थिए, जुन चाहिँ सारा पृथ्वीमा पठाइएका परमेश्वर 7 आत्माहरू। र हाम्रा असली थुमा येशू ख्रीष्ट नै हुनुहुन्छ, जसका 7 सिंहहरू छन्। 7 सङ्ख्याले सिद्धता जनाउँछ। उहाँमा नै सिद्ध अधिकार छ। स्वर्ग र पृथ्वीमा सारा अधिकार उहाँलाई दिएको छ। उहाँको अख्तियारीमा आज हामी सभा गरेका छौँ। उहाँको अख्तियारीमा उहाँका जनहरू सेवकाई यात्राहरूमा हुनुहुन्छ, होइन? र चारैतर्फ उहाँको काम भइरहेको छ। त उहाँको अख्तियारीमा राजाहरूका महाराजाले हामीलाई आज्ञा गर्नुभएको छ। उहाँ असलै थोमा हुनुहुन्छ। तर यस थोमाको पनि दुई सिंहहरू छन्, यिनलाई पनि अधिकार छ। अघिल्ला पशुको सारा अधिकार उसले चलाउँदो रहेछ। बोल्दैनन् त सबै बोल्ने यिनले काम गरिरहेछ, बोल्ने कामले गरिरहेछ। अघिल्लाले खालि एक्सन गरिरहेछ, उनीहरू राजनेता हुन्, राज्य गरिरहेछ। तर धार्मिक रूपमा जनता माझमा विश्वास दिलाउने, देवत्वकरण गराउने, मूर्ति पूजा गराउने सबै काम यिनले गरिरहेछ। यो दोस्रो पशुले। शैतानले आफ्नो शक्ति, सिंहासन र अधिकार पहिलो पशुले दिएको थियो, जुन कुरा हामीले 2 पदमा पाउँछौँ, 13 अध्याय 2 पदमा। अनि मैले त्यस देखेको त्यो पशु चितुवा जस्तो थियो, त्यसका खुट्टाहरू भालुका जस्ता थिए, त्यसको मुख सिंहको मुख जस्तो थियो। अनि त्यस अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। त शैतानले त्यस पशुलाई, पहिलो पशुलाई शक्ति, सिंहासन र अधिकार दियो।
शक्ति, सिंहासन, अधिकार त्यस पहिलो पशुलाई दिइएको थियो। अब त्यस पहिलो पशुको सारा अधिकार दोस्रो पशुले प्रयोग गर्छ। 13 अध्यायको 12 पदले भनेको छ, अनि त्यस पहिलो पशुको सारा अधिकार त्यसको सामु चलाउँछ। भनेपछि यो दोस्रो पशु कम शक्तिशाली छैन, सारा विश्वलाई अधिकारका साथ सिकाउँछ उसले, अधिकारका साथ उसले नेतृत्व गर्छ। र हामी 12औं पदमा हामी पाउँछौँ यस प्रकारले कि पहिलो पशुको सारा अधिकार त्यसको सामु चलाउँछ अनि पृथ्वी र त्यसमाथि बस्नेहरूलाई पहिलो पशुलाई दण्डवत गर्न लगाउँछ, जसको मृत्युसम्म पुर्याउने चोट भएको थियो, चोट निको भएको थियो। यसरी दोस्रो पशुले पहिलो पशुको सारा अधिकार प्रयोग गर्छ। पहिलो पशुलाई त शक्ति, अधिकार, सिंहासन दिइएको छ शैतानबाट। सारा पृथ्वीका राज्य शक्तिहरूले उसले अधिकार दिएको छ। सबैले हात धोएका छन् अथवा छोडिदिएका छ, हामी सक्दैनौँ। त पृथ्वी यति अराजक भएर जानेछ कि अब मानिसले शासन गर्न सक्दैन, मानिसहरूले राज्य चलाउन सक्दैन, राजाहरू विफल हुन्छन्, राष्ट्रपतिहरू विफल हुन्छन्, अनि एउटा शक्तिशाली निरङ्कुश शासकको त्यहाँ आवश्यकता पर्न जान्छ। जति डरलाग्दो हतियारका साथ उसले शासन गर्छ, कोही चुइक्क बोल्छ ऊ तुरन्तै मारिन्छ। 13औं पदमा उल्लेख गरेको छ, अनि त्यसले ठुला ठुला चिन्हहरू देखाउँछ, यहाँसम्म कि त्यसले मानिसहरूकै सामु आकाशबाट पृथ्वीमाथि आगो झार्छ। दोस्रो पशु कुरा गरिरहेका छौँ। दोस्रो पशुले के गर्दछ? ठुला ठुला चिन्हहरू गर्दछ। र पहिलो पशुको विषयमा यहाँ उल्लेख भएको छ परमेश्वर वचन दोस्रो थेसलोनिकी 2:9 पद। त पहिलो पशुको आगमन पनि यस्तै यस्तै बडो चमत्कारपूर्ण थियो। अब एकैछिनलाई दोस्रो थेसलोनिकीमा जान सक्नुहुन्छ। दोस्रो थेसलोनिकी 2:9 पदमा लेखिया छ, र चिन्ह र चमत्कार गर्ने क्षमता शैतानबाट प्राप्त हुन्छ। अघिल्लो पशुलाई पनि यहाँ लेखिया छ 2 अध्याय 9 पदमा दोस्रो थेसलोनिकी, त्यसको आगमन चाहिँ शैतानको कार्यअनुसार सबै सामर्थ्य, चिन्हहरू र झुटा चमत्कारको साथमा हुन्छ। किन यहाँ 8 पदले भनेको छ, अनि तब त्यो अधर्मी प्रकट हुनेछ जसलाई प्रभुले आफ्नो मुखको आत्माले नाश पार्नुहुनेछ र आफ्नो आगमनको तेजले भस्म पार्नुहुनेछ। पवित्र जनहरू विरुद्ध लडाइँ गर्ने प्रमुख व्यक्तित्व त्यो नै पहिलो पशु हो, जसलाई झुटा ख्रिस्ट भनिन्छ। र तिनको आगमन पनि यस किसिमले चिन्ह र चमत्कारहरूका साथ हुन्छ। र दोस्रो पशुको बारेमा त्यस्तै उल्लेख भएको छ। पुस्तक प्रकाशको 13 अध्याय 13 पदमा त्यो लेखिया छ, 13:13 अनि त्यसले ठुला ठुला चिन्हहरू देखाउँछ, यहाँसम्म कि त्यसले मानिसहरूकै सामु आकाशबाट पृथ्वीमाथि आगो झार्छ। र अन्तिम दिनहरूमा धेरै चिन्ह चमत्कारहरू हुनेवाला छ, धेरै चिन्ह चमत्कार गर्नेछ। र 14औं पदमा उल्लेख भएको छ, प्रकाश 13 14औं पद, अनि सारा पृथ्वीवासीलाई उसले यसरी आफ्नो चिन्हहरूद्वारा धोका दिने काम गर्नेछ। यो लेखा 14औं पदमा, र पृथ्वीमाथि बस्नेहरूलाई जुन पशुलाई तरवारको चोट लागेको थियो र जुन चाहिँ बाँच्यो त्यस पशुको मूर्ति बनाऊ भन्दै त्यसले त्यस पशुको सामु देखाउन भने त्यसलाई दिइएका चिन्हहरूद्वारा पृथ्वीमाथि बस्नेहरूलाई धोका दिन्छ। मूर्ति बनाऊ भन्छ, चिन्ह चमत्कार गरे, अनेक गरे, हैन, अनेक किसिमले भ्रमित पारे, तर अन्तत मानिसहरूलाई चाहिँ मूर्ति पूजामा डोर्याउनु भए। यसरी उनले पहिलो पशुको मूर्ति बनाउने र सारा पृथ्वीवासीलाई त्यसलाई पुज्न लगाउने काम गरे। यसरी उनले चिन्हहरू र पहिलो पशुको झुटो बौरी उठाएको प्रचारद्वारा पृथ्वीलाई ठग्नेछ।
र परमेश्वर वचनले हामीलाई एउटा सचेतना दिनुभएको छ, दिएको छ यसअघि धेरै अगाडि नै, कि कसैले चिन्ह चमत्कार गर्छ त अन्तत फेरि उसले देवताहरूतर्फ चाहिँ डोर्याउँछ, देवतालाई पुज्न लगाउँछ भने त्यो झुटा हो, उसको कुरा नसुन। व्यवस्थाको पुस्तक 13 अध्याय 1-3 मा हामी पढ्नेछौँ। व्यवस्था 13 1-13, 1-3। यसैले परमेश्वर वचन पढ्नेहरूले, परमेश्वर सत्यता बुझ्नेहरूले यस्ता झुटा कुराहरूबाट ठग्नु पर्दैन, ठगिनु पर्दैन भन्ने कुरा हामी पाउँछौँ। त व्यवस्थाको 13 अध्यायमा लेखिया छ 1-3 पद पल्टाउनुहोस्, व्यवस्था 13। यदि तिमीहरूको बीचमा कोही भविष्यवक्ता वा स्वप्नदर्शी उठ्छ, तिमीलाई कुनै कुनै चिन्ह वा अचम्मको काम देखाउँछ भने अनि त्यो चिन्ह वा त्यो अचम्मको काम पुरा हुन्छ, जसले गर्दा लौ हामी अरू देवताहरू पछि लागौँ जसले तिमीले जानेका छैनौ र तिनीहरूको पूजा गरौँ भनेर त्यसले तिमीहरूलाई भन्यो भने त्यस भविष्यवक्ता वा त्यस स्वप्नदर्शी कुराहरूमा ध्यान नदेऊ, किनकि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले प्रेम गर्छ कि गर्दैनौ भन्ने कुरा जान्नलाई परमप्रभु तिमीहरू परमेश्वरले तिमीहरूलाई जाँच्नुहुन्छ। यी सबै जाँचका दिनहरू हुन् र अन्तिम समयहरू जाँचका दिनहरू पनि हुन्। र शैतान आफ्नो अन्त्य नजिकैको थाहा पाएपछि ऊ सक्रिय हुन्छ। त्यो उसले मानिसहरू ठग्नका लागि अनेक जुक्ति गर्छ, अनेक किसिमले चाहिँ अघि बढ्दछ। यसर्थ हामी सत्यताको जगमा बसालिनु पर्छ। सत्यताको जगमा बसालिनौँ भने हामी सजिलै ठगिनेवाला छ र अन्तिम समयमा धेरै मानिसहरू ठगिनेवाला छ र हामी पनि नठगियौँ भनेर सत्यतालाई हामीले जान्नुपर्छ, सत्यता हामीले बुझ्नुपर्छ। र ती धन्य हुन् जो परमेश्वर सत्यतामा रहन्छ, यसमा खडा हुन्छ, उनीहरू सुरक्षित हुनेछन्, उनीहरू आशिषित हुनेछन्, यस्ता परीक्षा दिनहरूमा उनीहरू खडा हुनेछन्। त प्रभुको जनलाई थाहा हुन्छ यदि कसैले चिन्ह चमत्कार गर्छ, अनेक किसिमको काम गर्छ, अगमवाणी बोल्छ, त्यो पनि पुरा हुन्छ, नतमस्तक बनाउँछ, तर त्यसले अन्तत चाहिँ नि सत्यताबाट हामीलाई अन्यत्र लान खोज्छन् भने त्यो झुटा हो भन्ने कुरा हामीलाई थाहा हुन्छ। किन प्रभुले हामीले सिकाउनु भएको छ, उहाँको सत्यताले त्यो बताएको छ। यसरी सत्यतामा उभिनेहरू अन्तिम दिनका परीक्षाहरूमा खडा हुनेछन् र उनीहरू ठगिने छैनन् है त। तर दृष्टिद्वारा ठगिन सक्छ, चिन्हहरू हेर्ने, चमत्कार हेर्ने, चङ्गाई आदि इत्यादि पछि लाग्ने ठगिन सक्छ र दृष्टिद्वारा चल्नेहरू ठगिन सक्छ। तर हामी विश्वासद्वारा जिउनेहरू हौँ, त विश्वासद्वारा जिउनेहरू खडा हुन्छ र विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वर वचनबाट आउँछ। मानिस चिन्ह चमत्कार वा देखिने गतिविधिमा सजिलै फस्ने गरेको देखिया छ र हामी फस्नु हुँदैन। हामी 15 पद पढ्नेछौँ, प्रकाश 13:15 पद यहाँ लेखिया छ, अनि त्यस पशुको मूर्तिले बोलोस्, साथै त्यस पशुको मूर्तिलाई पूजा नगर्नेहरू सबैलाई मारिन गराओस् भनेर त्यसलाई त्यस पशुको मूर्तिमा सास हाल्ने अधिकार दिइयो भनेको छ। सास हाल्ने अधिकार, दोस्रो पशुलाई पहिलो पशुको मूर्तिमा सास हाल्ने अधिकार दिइयो भनेको छ। त्यो बोलोस् भनेर, त्यो बोलेको जस्तो देखिन्छ यसो हेर्दाखेरि, तर त्यो बाहेक केही गरे जस्तो देखिँदैन। तुरुक्क चाहिँ उभिने, हिँड्ने, यताउता काम गर्ने यस्तो देखिँदैन, तर केही कुरा बोल्यो कि त्यस्तो देखिन्छ। र मानिसहरू देखिने कुरामा बढी प्रभावित हुने गर्दछ र मानिस विश्वासद्वारा भन्दा पनि देखिने कुराद्वारा वा दृष्टिद्वारा जिउँछ। ठिक त्यस्तै गरेर अब यो अघिल्लो पशुको मूर्तिले बोल्यो, त परमेश्वर बोल्या होइन, शैतान बोल्या हो, दुष्टात्मा बोल्या हो।
त्यसको पछि लाग्नेहरू मूर्ख ठहरिन्छ। त्यसलाई पुज्नेहरू डरलाग्दो शासनामा पर्छ। यो प्रकाश पुस्तक 14 को 9 पदबाट त्यो हामी पाउँछौँ। अनि तेस्रो स्वर्गदूतले ठुलो स्वरले यसो भन्दै तिनीहरूलाई पछ्यायो, यदि कुनै मानिसले त्यस पशुलाई त्यसको मूर्तिको पूजा गर्छ, आफ्नो निधारमा वा आफ्नो हातमा त्यसको निशान लिन्छ, त्यसैले परमेश्वर क्रोधबाट क्रोधको मध्यबाट पिउनेछ, जुन मध्य चाहिँ उहाँको क्रोधको कचौरामा पन्यालो नपारिकन खन्याइएको छ। अनि पवित्र स्वर्गदूतहरूको सामु र थुमाको सामु त्यो आगो र गन्धकद्वारा पीडित पारिनेछ। अनि तिनीहरूको पीडाको धुवाँ सदा सर्वदा उँभोतिर उठिरहनेछ। अनि जसले त्यस पशुलाई र त्यसको मूर्तिको पूजा गर्छन्, जस कसैले त्यसको नामको निशाना लिन्छ, तिनीहरूले दिन रात विश्राम पाउने छैनन्। आगो र गन्धकुण्डमा अय्या मरे मरे है त, त्यसको हामीले अभिव्यक्त गर्न सक्दैनौँ, त्यो पीडाको अभिव्यक्त गर्न सक्दैनौँ, त्यो पीडामा पुगिन्छ। त्यो मूर्ति बोलेर के भयो त? परमेश्वर बोल्या होइन, शैतान बोल्या हो। त्यसलाई पुज्नु हुँदैन। त्यसलाई चाहिँ पुज्नु भनेको परमेश्वर विरुद्धमा खडा हुनु। यस कारणले हामीले हेऱ्यौँ कि त्यसमा सास हाल्ने अधिकार दियो, ठिक छ, बोल्यो त परमेश्वर बोल्या होइन, त्यस मूर्तिद्वारा शैतान बोल्या हो। र त्यसलाई पुज्नेहरू डरलाग्दो दण्डमा फस्ने छन्। यसरी शैतान बारम्बार मूर्ति पूजालाई प्रश्रय दिन्छ र उक्त मूर्ति कुन हदमा जीवन्त भयो थाहा छैन, तर हामी यो बुझ्न सक्छौँ त्यसले बोलेको छ, बोलेको जस्तो देखिन्छ, तर परमेश्वर बोल्या होइन, शैतान बोल्या हो। मानिसहरूले सत्यतामा डोर्याउनको लागि बोल्या होइन, जीवित परमेश्वर कहाँ डोर्याउनलाई चाहिँ बोल्या होइन, आफू कहाँ डोर्याउनलाई, मूर्तिको पूजा गर्नलाई बोलेको, शैतान बोलेको हो। यस कारणले गर्दाखेरि यी जति पनि चिन्ह चमत्कारहरू भए, यी सबैले परमेश्वर विरुद्ध बोल्न अथवा उभिन, परमेश्वरको वचन विरुद्ध वा परमेश्वर विरुद्ध बोल्न वा खडा हुन अभिप्रेरित गर्यो, राम्रो काम गरेर। यसर्थ अब हामीले सत्यतालाई अथवा दृष्टिले कि सुनिने आदि कुराहरूले भन्दा पनि अझ प्रभावकारी ढङ्गमा, अझ चाहिँ नै विश्वास योग्य रूपमा डोर्याउने उहाँको वचनलाई हामीले ध्यान दिएर असर गर्छौँ। र अब हामी 16औं पदमा हेर्छौँ, अनि त्यसले साना र ठुला, धनी र गरिब, स्वतन्त्र र कमराहरू सबैलाई तिनीहरूको दाहिने हातमा अथवा तिनीहरूको निधारहरूमा एउटा निशान लिन लाउँछ। यति खराब व्यक्ति हो यो, व्यक्ति हुनेछ यो। जे जे गर्छन् तिनै मूर्ति पूजामा डोर्याउँछन्, तिनै पहिलो पशुलाई पुज्न लगाउँछन्। घरि चिन्ह चमत्कार गर्छ, घरि आगो झार्छ, अनेक गर्छन्, अनेक थरीका कुराहरू गर्छन्, मूर्ति पूजा गर्न लगाउँछन्। भएन भने फेरि त्यस पहिलो पशुको विशाल मूर्ति बनाउन लाउँछन्, त्यति नभएर बोल्न पनि लाउँछन्, अनि भन्छन् यिनलाई पुज्नु पर्छ, यो नै मसीह हो। यिनी त मर्या थियो, त्यो जीवित भयो त, असली मसीह यिनी हुन्। अब त्यतिले पनि नभएर उसको अरू नयाँ कार्यक्रम आयो फेरि, त्यो के त भन्दा अब हरेकले छाप लाउनु पर्छ, निधारमा छाप लाउनु पर्छ अथवा हत्केलामा दायाँ हातमा छाप लाउनु पर्छ। त्यो छाप कसको त? त्यस अघिल्लो पशुको छाप, त्यस दुष्ट व्यक्तिको छाप, दुष्ट देवताको छाप। उनलाई देवत्वकरण गरेको छ, देवता बनाइएको छ। उनको छाप निधारमा कि हत्केलामा राख्नुपर्छ। यदि कसैले यो गर्दैन त उसले किन्न पनि पाउँदैन, बेच्न पनि पाउँदैन। भने यसले चाहिँ के सङ्केत गर्यो भन्दा अब विश्व चाहिँ नि बिस्तारै बिस्तारै यो नगद चाहे चाहिँ कागजको नोट होस्, चाहे सिक्का होस् धातुको, अब यो सबै सकिनेवाला देखिन्छ। अब सबै डिजिटल मनीतिर गयो हैन, सबै चाहिँ अब क्युआर कोडतिर गयो, फोन पेतिर गयो, अब त्यस दिशातिर गएको देखियो हैन। त्यो किसिमले विश्वको अर्थ व्यवस्था चाहिँ नै परिवर्तन हुँदै गइरहेको देखिन्छ। यसैले विश्वका सबैलाई, के साना के ठुला, के धनी के गरिब, कि स्वतन्त्र के कमरा होइन, सबैलाई तिनीहरूको दाहिने हातमा अथवा निधारमा निशान लिनुपर्छ, छाप लाउनुपर्छ। कति डरलाग्दो चाहिँ परिस्थिति आउँदैछ है त, ज्यादै डरलाग्दो परिस्थिति आउँदैछ। यसरी उनले पृथ्वीका सबै साना र ठुला, धनी र गरिब, स्वतन्त्र कमरा सबैलाई आफ्नो होइन त्यस किसिमको हरकतद्वारा काबुमा ल्याउने उसले प्रयास गर्छ। र 17 पदमा लेखेको छ, अनि जससँग त्यो निशान, त्यस पशुको नाम वा त्यसको नामको सङ्ख्या छ, यो बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गर्छ। किन्न बेच्नै पाउँदैन, बिजनेस ठप्प। र अब त्यस पशुको नाम चाहिँ यहाँ आउनुपर्छ अथवा उसको टिका लाउनु पर्यो। त्यो नदेखिने रूपमा हुन्छ, निश्चित रूपमा कुनै सिस्टमले यहाँ प्रवेश गराइन्छ, चिप्स राखिन्छ, बाहिरबाट देखिन्न, मेसिनले रिडिङ गर्छ। र जिउनको निम्ति अत्यावश्यक काम कारबाही पनि नियन्त्रण गरी उसले चाहिँ नि मानिसहरूको हक अधिकार खोज्छ। परमेश्वरले हामीलाई स्वतन्त्र पार्नुहुन्छ, स्वतन्त्रता साथ जिउनलाई उहाँले चाहिँ हामीलाई सिकाउनु भएको छ। त शैतानले हामीलाई हाम्रो स्वतन्त्रता चाहिँ खोज्छ, अधिकार खोज्छ, कति फरक कति भिन्नता। त परमेश्वरले भन्नुभयो फैलिँदै जाओ, सङ्ख्यात्मक वृद्धि, जहाँ जहाँ मनपर्छ त्यहाँ गएर जाओ अथवा त्यहाँ जाओ, बस, खुसी भएर बाँच, सन्तान उत्पादन गर, प्रभुको महिमा गर। शैतान के गर्छ? सबैले एक ठाउँमा एकीकृत गर्न खोज्छ, नियन्त्रण गर्न खोज्छ, चुइक्क बोल्न दिँदैन, के फरक काम गर्न दिँदैन, पुरापुर नियन्त्रण होइन। यस किसिमको अवस्थातर्फ उसले लैजान्छ, मानिसहरूको अधिकार उसले खोज्छ। र 18 पदमा लेखिया छ, अनि बुद्धि यहाँ छ, जससँग समझ छ उसले त्यस पशुको सङ्ख्याको हिसाब निकालोस्, किनकि यो एकजना मानिसको सङ्ख्या हो, त्यसको सङ्ख्या चाहिँ 666 हो। त्यस पशुको नाम चाहिँ सङ्ख्याको रूपमा प्रस्तुत गरिएको छ र त्यस सङ्ख्या चाहिँ 666 हो। 666, तीनटा छ हो। यो अधर्मको रहस्य हो र यो अधर्मको रहस्य बुझ्नलाई हामीलाई आत्मिक बुद्धिको आवश्यकता छ। बुद्धि यहाँ छ भनेको छ। बुद्धि परमेश्वर सल्लाहमा छ, बुद्धि परमेश्वर सत्यतामा छ। हामीलाई यी सबै ज्ञान भएको हुनाले हामीलाई झुक्क्याउन शैतानलाई गाह्रो पर्छ। त संसारलाई यो थाहा छैन, बाइबल थाहा छैन, गहिराई थाहा छैन। त बुद्धि यहाँ छ, बुद्धि हामीसँग छ, परमेश्वर वचनमा बुद्धि यहाँ छ, उहाँको वचनमा बुद्धि छ। जससँग समझ छ उसले त्यस पशुको सङ्ख्याको हिसाब निकालोस्। किन त्यो एकजना मानिस सङ्ख्या हो अनि त्यसको सङ्ख्या चाहिँ 666 हो। 666 को चिन्ह आउँदैछ, त्यो छाप आउँदैछ, जसलाई प्रभुले अघिबाटै देखाइसक्नुभयो कि यो आउँदैछ है, त्यो टिका नलगाऊ है, त्यो छाप नलगाऊ। र 6 अङ्कले पृथ्वी सांसारिकता बुझाउँछ। तपाईँ देख्नुहुन्छ छैटौँ छापसम्ममा उहाँले एउटा चरणको न्याय सम्पन्न गर्नुभयो अनि आराम गर्नुभयो अनि सातौँ छाप खोल्नुभयो। त्यसै गरी छैटौँ तुरी फुकिसक्दासम्म उहाँले एक चरणको न्याय सम्पन्न गर्नुभयो। पृथ्वीमा गरिने गतिविधिहरू 6 दिनमा सकिन्छ, 6 तुरैमा सकिन्छ, 6 छापमा सकिन्छ। 6 दिनमा सृष्टि सम्पन्न भए, 6 छापमा एक चरणको न्याय सम्पन्न भए पृथ्वीमा, र 6 तुरहीका साथ एक चरणको न्याय पृथ्वीमा सम्पन्न भए। 6ले पार्थिव सांसारिकता बुझाउँछ र त्यस पशुको सङ्ख्या 666 हुनेछ र उनी सांसारिक र पृथ्वीबाटको हुनेछ र उनी परमेश्वर न्यायमा पर्ने अन्तिम शासक पनि हो। उसको नाम 7 होइन, 777 होइन, 666 हो। ऊ पृथ्वीको हो, सांसारिक हो, पृथ्वीबाटको हो, उसको नाम 666। तब प्रश्न उठ्छ, त परमेश्वरले किन झुटा ख्रिस्टलाई 42 महिनाकै लागि भए पनि यी सबै गतिविधि गर्न दिनुभयो? र यसको जवाफ छ परमेश्वर वचन ज्यादा स्पष्ट गरी। र यस जवाफको लागि हामी एकैछिनलाई दोस्रो थेसलोनिकी 2:10 पद हेर्नेछौँ। अघि 9 पद पनि हामीले हेऱ्यौँ, त 10 पद हेरौँ, त्यो के लेखिया छ? दोस्रो थेसलोनिकी 2:10 पद। त परमेश्वरले किन यस्तो हुन दिनुहुन्छ? किन यस्ता अचाक्ली काम होइन दुष्ट्याइ गर्न दिनुहुन्छ? हेर्नुहोस् 10 पद। र नष्ट हुनेहरूको बीचमा अधर्मको हर प्रकारको धोकेबाजीको साथमा हुन्छ, किनभने तिनीहरूले मुक्ति पाउने हेतुले सत्यताको प्रेम ग्रहण गरेनन्। किन परमेश्वरले सबै चिन्ह चमत्कार गर्दै सारा संसारलाई धोका दिने काम गर्न दिनुहुन्छ? किन परमेश्वरले रोक्नुहुन्न? कारण परमेश्वरले स्पष्ट पार्नुभएको छ, किनकि तिनले मुक्ति पाउने हेतुले सत्यताको प्रेम ग्रहण गरेनन्, सुसमाचारमा विश्वास गरेनन्। त तर उहाँको वचन लेखेको छ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। सहनु उहाँको इच्छा हो। हामीले आफ्नो हृदयलाई स्थिर गराउनुपर्छ, किनकि समय यस्तै हो र अरू खराब हुनेवाला छ र हाम्रो प्रभुको आगमन हुन्छ त्यसपछि। र हरेक जसले ख्रीष्ट येशूमा विश्वास गरेका छौँ हामी धन्यवादी हौँ, हामी धन्यवादी छौँ कि हामीले परमेश्वरबाट यी सबै हुनेवाला जटिलताहरू होइन अलमलहरूबाट हामी जोगाइएका छौँ, हामी सुरक्षित पारिएका छौँ र सुरक्षित पार्नुहुनेछ, सुरक्षा दिनुहुनेछ। त येशू ख्रीष्ट बाहेक मुक्तिको बाटो अन्त छैन। उहाँले स्पष्ट गरी भन्नुभयो, बाटो सत्य र जीवन मै हुँ, म द्वारा बाहेक कोही पिता कहाँ आउँदैन। र येशू ख्रीष्टको मृत्यु र बौरी उठाइबाट यो पुष्टि भएको छ। सामर्थ्यसहित उहाँ परमेश्वर पुत्र ठहरिनु भएको छ, मुक्तिदाता ठहरिनु भएको छ। अरू जस्तै उहाँ पनि सबै शिक्षा सिकाउने, त्यसपछि मरेर जाने, मर्या मरे हुने, त हामीले उहाँलाई पछ्याउनु जरुरी छैन। यसकारण येशू ख्रीष्टमा हामीले विश्वास गर्नुपर्छ। नानीहरूले विश्वास गर्नुपर्छ, युवाहरूले गर्नुपर्छ, वयस्क वृद्ध वृद्धा सबैले गर्नुपर्छ। र सबै उमेरकालाई ख्रीष्टले स्वागत गर्नुहुन्छ। र हामीले आफ्नो मनमा प्रार्थना गर्न सक्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, मेरा लागि तपाईँ आउनुभएको हो, बौरी उठ्नुभएको हो, अब म तपाईँमा आउँछु, म आफ्नो जीवन तपाईँमा सुम्पन्छु भने तपाईँले आफ्नो हृदयमा प्रभुसँग क्षमा माग्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा यो गर्न सक्नुहुन्छ। 3-4 वर्षकाले पनि, 5-7 वर्षकाले पनि जब तपाईँले सुसमाचार बुझ्नुहुन्छ, प्रभुले ग्रहण गर्न सक्नुहुन्छ।